भइसकेको गाइज। अनि पिठो चाहिँ निम्की बनाउनुलाई निम्कीको लागि तयार बनाइसके यस्तो भइसकेको छ। यति धेरै यसरी धोइसकेँ। ल गाइज, मैले चाहिँ यत्रो बनाएको छु, अब आइरहेको छैन कि गाइज। अनि
सबै
हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते, नमस्कार सम्पूर्णमा। फेरि पनि स्वागत छ निस्मारा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। आजको नयाँ एपिसोड न्यू भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि आज चाहिँ हामी आमा छोरी बसेर भिडियो सुरु गर्दैछौँ। अनि म चाहिँ धेरै टाइम पछाडि भिडियो बनाइरहेको छु। अनि बुढो चाहिँ डुल्नु जानुभएको छ। अनि आज चाहिँ आमा छोरी छौँ, त्यही पनि आज चाहिँ हामी कोठाको ढोका छेउमा बसेर भिडियो सुरु गर्दैछौँ। बाहिरतिर हेर्नुहुन्छ भने अहिलेसम्म गराङ गुरुङ चट्याङ चुटुङ गरेर गरङ गरङ चरङ चरङ गरेर पानी परिरहेको छ। अनि हामी चाहिँ यता भित्र बसेर भिडियो सुरु गर्दैछौँ। अनि आजको भिडियो चाहिँ के को बन्दैछ भनेर हजुरहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ हामी घरमै निम्की बनाउनेवालामा छौँ। अनि निम्की बनाएर चाहिँ त्यो घोलेर खाने सामानहरू चाहिँ बनाएको छैन, जुटाएको छैन मैले। निम्की बनाएर चाहिँ हामी खानेवालामा छौँ, चियासँग भए पनि अथवा अचार बनाउने छौँ, भयो भने अचार बनाउने छौँ, त्यो पनि हजुरहरूलाई देखाउने छौँ। अनि यस्तो छ कि गाइस, पानी परिरहेछ। अहिले चाहिँ दिउँसोको 3 बजिरहेछ। अनि मैले चाहिँ अहिले भिडियो चाहिँ 3 बजेबाट सुरु गरिरहेको छु। त्यो गाइस अब चाहिँ भिडियो हेर्नु होला, हामी कामतर्फ लाग्नेछौँ है त। ल अहिले चाहिँ हामी भित्रै छौँ, भित्र बनाउँदैछौँ। अनि हल्का अँधेरो देखिरहेको होला, माइन्ड नगरिदिनु होला। अनि बाहिर पानी परिरहेछ अनि लाइन पनि गएको छ। अनि छोरी र म छौँ। अनि चप्पल लाएर चाहिँ किचनमा नबस्नु भएको भए हुन्थ्यो भनेर चाहिँ कमेन्ट नगरिदिनु होला, किनभने यहाँ भित्र चाहिँ गाडङ गुडुङ परिरहेछ। अनि गाडङ गुडुङमा खाली खुट्टा हिँड्नु हुँदैन भनेर हामीले चाहिँ लगाएको छौँ। लाउनु न, आउनु, लाउनुपर्छ, लगाइरहेको छौँ। अनि यो चाहिँ मैदा हो, हजुरहरूले देख्न सक्नुहुन्छ।
मसा मसा हो
मैदा मैदा हजुर। मैले चाहिँ यति थोरैको बनाउनु लाग्दैछु। अनि नुन छ यहाँनिर चाहिँ गाइस, नुन। यहाँ चाहिँ ज्वानो छ, ज्वानो। यो चाहिँ घिउ हो गाइस, घिउ। अब चाहिँ हामी यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ है त। यसरी घोल्नु पर्यो, घोल्दैछु म चाहिँ। ल हाम्रो चाहिँ पिठो रेडी भइसकेको छ गाइस। अनि आज चाहिँ मैले थोरै बनाएको छु, थोरै नै यसरी। अब चाहिँ यसलाई हामीले 10 मिनट जति छोडिदिनेछौँ। अनि त्यतिन्जेल चाहिँ हामी अरू अरू गर्नेछौँ। पानी पऱ्यो, परेको परै छ बाहिर चाहिँ, मौसम एकदम खराब भइरहेछ। हेर्नुहोस् यस्तो भइरहेछ पिठो चाहिँ निम्की बनाउनुलाई हाम्रो चाहिँ यस्तो भएको छ यो पिठो चाहिँ हाम्रो।
भयो।
छोरी चाहिँ भैया भैया भन्दा त्यहाँनिर हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ माथि पकाउँछौँ भयो भने, नभएन भने बाहिर बनाउनेवालामा छौँ है त। हेर्दै गर्नु होला, बाहिर चाहिँ यस्तो छ है।
पानी परिरहेछ है, तुरु तुर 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 गर्दै पानी। ल अहिले चाहिँ हामी अब यो के निम्की बनाउनुको लागि रोटी बेल्दैछौँ। लाइन गएको छ अनि आएको छैन। अनि आज चाहिँ हामी सिक्वामा बरन्डामा निस्केर बनाउनु लाग्दैछौँ। अनि छोरी माथिल्लोपट्टि हुनुहुन्छ। अनि यो चाहिँ धेरै टालिएछ क्या, अनि मैले चाहिँ खुर्काउँदैछु। यसलाई चाहिँ म ठुल्ठुलो बनाउनेवालामा छु। अनि तिनवटा चारवटा बनाउने छु। अनि काट्दै लाउनेवालामा छु। यो प्लास्टिकमाथि चाहिँ मैले चाहिँ 4 डल्ला बनाएकी छु।
भयो।
अब चाहिँ म बनाउँदैछु, हेर्नु होला। भित्र चाहिँ अँध्यारो छ अनि हामी बाहिर सिक्वामा बरन्डामा निस्केर बनाउँदैछु। यसरी आमा छोरी
भयो।
यसलाई चाहिँ ठुलो बनाउनु पर्ने हुन्छ। अनि बनाउँदैछु। अनि छोरी चाहिँ भयो भयो भन्नुहुँदैछ, हुनु लाग्दैछ।
मामा भयो। चोली ए चोली।
ल गाइस, मैले चाहिँ यत्रो बनाएको छु। अब यसलाई चाहिँ म चिरा चिरा बनाउनेवालामा छु। यसरी हुँदैन यो गाइस, थोपा होइन, निम्की बनाउने निम्की।
थोपा। हो। ए
छोरी चाहिँ थोपा खाने बानी भयो होला, थोपा खाने थोपा भन्नुहुँदैछ। मलाई यो काट्नै आइरहेको छैन क्या गाइस।
भयो।
अनि
सबै।
यसरी काट्दैछु, एक ठाउँ काट्यो अर्को ठाउँ त्यहाँ त मिल्दो रहेछ क्या गाइस।
सबै।
फर्स्टचोटि बनाएको मैले चाहिँ यसरी,
मामा सबै सबै। सबै। सबै।
हजुर यसरी यसरी म चाहिँ बनाउँदैछु।
सबै।
गारुङ गुरुङ गरिरहेछ, पानी पर्नु छोडेको छैन। नगर्नु, बिग्रिन्छ ल, बिग्रिन्छ ल छोरी, नचलाउनु है। यो चाहिँ मैले एक एकवटा छुट्याउँदै राख्दैछु। मैले चाहिँ सानो सानोवाला बनाउँदैछु, मलाई खासै बनाउनु चाहिँ आउँदैन।
थोपा।
अनि त्यही पनि यसपालि चाहिँ प्रयास जारी गरेको छु। यसरी बनाउँदैछु मैले चाहिँ किमा। यसरी
भयो। सानो।
यहाँ बस्नु न छोरी। हेर्नुहोस् है गाइस, यस्तो छ। यो चाहिँ थोप्पा बनाएर खाने जस्तै छ, तर यसलाई चाहिँ छर्के छर्के टाइपले काटेर बनाउनेवालामा छु म चाहिँ।
थोपा।
अनि
हो। हो। मम्मी।
यसरी बनाउँदैछु। यसरी गाराङ गुरुङ गरेको रहेछ गाइस, गाराङ गुरुङ चाहिँ यसरी छुट्याउँदै राख्नुपर्ने हुन्छ।
बाबा।
मैले चाहिँ यसरी छुट्याउँदै राख्दैछु। यही काटेर चाहिँ छोरीको पनि समाउनु हुँदैछ।
पातलो राख्नु है
खै
यसरी।
चिनी चिनी सबै सबै।
ल हाम्रो चाहिँ यति भएको छ। निम्कीको लागि तयार बनाइसकेको छौँ। अब चाहिँ हामी आगो बाल्नुपर्ने हुन्छ। आगो बाल्नुभन्दा अगाडि चाहिँ सुँगुरलाई चारो लाउने छु। अनि मौसमहरू चाहिँ अहिले चाहिँ हल्का राम्रो भएको छ, तर पानी पर्नु चाहिँ छोडेको छैन। अनि बेबी त्यहाँ हुनुहुन्छ। ल अहिले चाहिँ हाम्रो तेल लाउने बेला भयो अनि म चाहिँ तेल लाउँदैछु। छोरी चाहिँ त्यहाँनिर प्रसाद खानुहुँदैछ। नाना तलतिर जानुभएको थियो अनि प्रसाद ल्याउनु भएको रहेछ अनि यहाँनिर खानुहुँदैछ छोरी चाहिँ। अनि अहिले चाहिँ मैले ब्याकअप बालेर गर्दैछु, लाइन चाहिँ आएको छैन, अँध्यारो भइसकेको छ। अब चाहिँ म हजुरहरूलाई यसरी नै देखाउने छु अनि हेर्दै गर्नुहोला। छोरी उता हुनुहुन्छ है त। ल अहिले चाहिँ हाम्रो हाल्ने बेला भएको छ अनि म चाहिँ यसरी लगाइदिँदैछु। छुट्टिन्छ होला भन्ने छ मलाई चाहिँ यो खारिँदै जाँदाखेरि। अनि यसरी छ, छुट्टिन्छ कि भन्ने चाहिँ छ मलाई है जहाँसम्म।
खै त खै
यहाँको खोइ, यहाँको खोइ
खै दा दा मैला
यस्तो बनिँदैछ हाम्रो चाहिँ,
बाको ला खै खै मम्मी
हल्का फुलिँदैछ पनि गाइस मेरो हाम्रो निम्की चाहिँ।
गोल गोल बाको बाको चुप। गोलो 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 बाको
यस्तो हुँदैछ गाइस हाम्रो चाहिँ यो
बाको छैन बाको छैन।
अलिअलि पहेँलो पहेँलो हुँदैछ।
I don't so कता छ बाबा बाबा कन्जा बाबा कन्जा बाबा बाबा बाबा
छोरी चाहिँ यता हुनुहुन्छ, गफ गर्दै हुनुहुन्छ एक्लै।
कता छ ओइ बाबा ओइ ओइ मामाले बाबा पाको
सोधै छ नि छोरी चाहिँ हतार गर्नुहुँदैछ, पाको पाको भन्दै, तर यो चाहिँ अलिक भएको छैन है, पहेँलो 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 हुनुपर्ने हुन्छ।
मम्मी पाको सानो पाको सानो पाको
यसरी झिक्दैछु मैले चाहिँ।
पाको
यति एक पाला चाहिँ निकालिसकेको छौँ है त। अब चाहिँ मेरो यति छ अब बनाइसक्नुलाई। हाम्रो चाहिँ यो लास्ट पाला हो। अनि छोरी चाहिँ हेर्न एकदम रकरक गरेको गरे हुनुहुन्छ परनिर। अनि बुढो चाहिँ तलतिर डुल्नु गएर आएर पनि तलतिर नेटमा जानुभएको थियो, लाइन आएको छैन, अनि त्यही पनि जानुभएको छ। अनि लाइन गएको हुनाले अँध्यारो भयो, भिडियोमा अँध्यारो देखिएको छ होला, हजुरहरूले माइन्ड नगरिदिनु होला भन्दैछु। अनि हाम्रो निम्की चाहिँ यस्तो भइरहेछ है, यस्तो भइसकेको छ, यति धेरै यसरी यसरी भइसकेको छ।
आबो कोको
यो चाहिँ लास्ट पानी हो हाम्रो यो निम्की चाहिँ। अनि
आबो आबो
ठिक्कै छ यसरी। अनि छोरी चाहिँ उपर खेलेको खेले हुनुहुन्छ दाउरा यता उता गर्नुलाई। अब चाहिँ म यसलाई निकालिदिनेवालामा छु। यसरी भइसकेको छ।
पाको अन्न, पाको खाना अन्न पछि अन्न अन्त अन्न आलु आलु अन्न
ल मैले चाहिँ सबै निकालिसकेको छु है त। निम्की चाहिँ म कोठामा आइरहेको छु।
सबै।
अनि खाएको भिडियोहरू चाहिँ हजुरहरू सामु ल्याइनँ, किनभने लाइन आउँदै जाँदै आउँदै जाँदै गर्दै थियो। अनि त्यो पनि फेरि लाइन झ्याप्प गयो। अनि 10 बजिसक्यो क्या, रातिको 10 बजिसक्यो। अनि हजुरहरूसँग खाएको भिडियो चाहिँ ल्याइनँ, अर्कोचोटि ल्याउने छु भन्दै आजको यो भिडियोमा चाहिँ छुटिन्छु। आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने आशा गर्दछु। अनि मैले चाहिँ बत्ती नआएको बेलामा बनाइसकेर पनि कपालहरू पनि बाटेको छु, मोबाइलको बत्ती बालेर हल्का चार्ज दिएर फोनमा चाहिँ। अनि अहिले चाहिँ लाइन आइरहेको थियो गाइस। आजको भिडियो चाहिँ हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। यति भन्दै यो भिडियोमा चाहिँ छुट्टिन्छु, अर्को भिडियोमा आउनेछु है त।